प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच सरकार र पार्टी सञ्चालनका विषयलाई लिएर कुरा मिलेको छैन। शीर्ष नेताबीच सरकारका मन्त्री फेरबदल र पार्टीभित्र पदाधिकारी मनोनयनको विषयमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री शाह कार्यसम्पादन चित्त नबुझेका मन्त्रीहरू फेरबदल गर्न चाहन्छन्। विशेषतः बालेन सभापति रवि निकटका मन्त्रीहरू हेरफेर गर्न चाहन्छन्। उनको सूचीमा अर्थमन्त्री स्वर्णिम वाग्ले, कानून मन्त्री सविता गौतम छन्। यद्यपि रवि भने प्रधानमन्त्री सचिवालयमा रहेका केही व्यक्ति हटाउन चाहिरहेका छन्। बालेनको सचिवालयमा रहेका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेन, अन्य सल्लाहकार सुदीप ढकाल लगायतलाई रविले हटाउन जोड दिइरहेका छन्। मन्त्री फेरबदल गरेर जानुपर्ने निचोड निकालेर बालेन असार 28 गते रविसँग छलफल गर्न उनको घरमै पुगेका थिए। रवि र बालेन दुवैले केही व्यक्तिप्रति असन्तुष्टि जनाएर हटाउन खोजिरहेका छन्। उनीहरूबीच छलफलको अर्को विषय पार्टी पदाधिकारी मनोनयन हो। रासोपाको महाधिवेशन सकिएको 3 साता हुँदा पनि केन्द्रीय कमिटिले पूर्णता पाउन सकेको छैन। रासोपाको असार 7 देखि 12 गतेसम्म चितवनमा प्रथम महाधिवेशन भएको थियो, जसबाट लामिछानेको नेतृत्वमा 6 जना पदाधिकारी सहित 99 जना केन्द्रीय सदस्य चुनिएका छन्। अब सभापतिले वरिष्ठ नेता सहित एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष मनोनित गर्न बाँकी छ। यस्तै 31 सदस्य सचिवालय र 51 जना केन्द्रीय सदस्य पनि लामिछानेले नै मनोनित गर्ने पद हो। बालेनलाई रासोपाको वरिष्ठ नेता बनाउने समझदारी भइसकेको छ। बालेनलाई वरिष्ठ नेतामा मनोनित गर्न पनि बाँकी नै छ। पार्टीमा दुईवटा समूहलाई मिलाउनु पर्ने बाध्यतामा रवि छन्। पार्टीभित्र विभिन्न समूहहरूबाट पार्टीमा प्रवेश गरेकालाई पनि समायोजन गर्नुपर्ने र क्लस्टर मिलाउनु पर्ने जिम्मेवारी रविलाई छ। यता बालेन सरकारसँगै पार्टीभित्र पनि पकड जमाउन चाहन्छन्। त्यसैले आफू निकटका नेताहरूलाई पदाधिकारीमा मनोनित गर्न सभापतिलाई दबाब दिइरहेका छन्। तर सरकारको पछिल्लो कार्यशैलीका कारण रविले पार्टीभित्र पदाधिकारी मनोनयन भन्दा पनि सरकार आफ्नो बाचापत्र अनुसार चल्न नसकेकोमा चासो र चिन्ता व्यक्त गरेका छन्। अहिलेकै तरिकाबाट सरकार अघि बढ्ने हो भने जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को सङ्कटमा पर्ने रविले बताएका छन्। सुकुम्बासी प्रकरण, होल्डिङ सेन्टरको हरिबिजोग अवस्था, असार महिनाभरि 4 जनाको आत्मदाहको घटना लगायतका विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग असन्तुष्टि जनाएका छन्। पार्टीभित्रको गुटगत विवादका कारण मनोनयनको प्रक्रिया त अल्झिएकै छ, गुटको असर सरकार सञ्चालनमा समेत देखिन थालेको छ। रासोपाको महाधिवेशन सम्पन्न भएपछि असार 18 गते नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहणपछि बैठक बसेको थियो। त्यसपछि पार्टीको कुनै बैठक बस्न सकेको छैन। सचिवालय बैठक पनि पदाधिकारी नभएपछि बसेको छैन। चितवनको महाधिवेशनबाट सुरु भएको रासोपाभित्रको शक्ति सङ्घर्ष, विवाद र टकराव सरकारको कार्यशैलीका कारण थप सतहमा आएको छ।